अतिथिज्यू तथा कन्ट्री डाइरेक्टर माइको कोबायासीज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो फाया नेपालका अध्यक्षज्यू लगायत सिङ्गो फाया नेपालको टिम र आम्दा माइन्ड्सको टिमबाट पाल्नुभएका कर्मचारीज्यूहरू र यहाँ हाम्रो यस उद्घाटन तथा हस्तान्तरणको न्युतोलाई स्वीकारेर यहाँ यस भवनसम्म र आजको यस कार्यालयसम्म, यस समारोहसम्म पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, स्वयंसेविका, शिक्षक, पत्रकार मित्रहरूमा सर्वप्रथम चुरे गाउँपालिका वडा नम्बर 2 को तर्फबाट र स्वयं म केशव साउदको तर्फबाट स्वीकार्नुहोस् यो प्रचण्ड गर्मीको न्यानो न्यानो अभिवादन। नमस्कार। आज मलाई साह्रै खुसीको अनुभूति भएको छ, किनभने यस्तो चुरेभित्र पनि अझ दूर दराजको बस्ती, दूर दराजको गाउँ, दूर दराजको वडा, चारैतर्फ नदी नालाले घेरिएको, डाँडा पाखाले छहराले छोपिएको ठाउँ, यो यस्तो दुर्गम क्षेत्रमा, दुर्गम ठाउँमा यदि कसैको नजर पर्यो भने त्यो नजर आम्दा माइन्ड्स र फाया नेपालको पर्यो। त्यस कारणले म साह्रै नै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आम्दा माइन्ड्स र फाया नेपालको सदैव जय होस् भन्न चाहन्छु। र विगतका ती तिता इतिहासहरूलाई यसो सम्झिँदै गर्दा कता कता हामी धेरै दुखित जीवनबाट सायद हामीले त यस्तो अवस्था जियौँ, हाम्रा बुवा बाजेले त अझ त्योभन्दा कति तिता अनुभवहरू, दुःख कष्टहरूलाई पार गर्दै हामीलाई पाल्नुभयो, हुर्काउनुभयो र ती तिता इतिहासहरूलाई सम्झेर नै हामीले एउटा फाया नेपाल र आम्दा माइन्ड्सको सहयोगमा, हाम्रो सबैको सहकार्यमा, हाम्रो मागलाई, यहाँको आवश्यकतालाई मध्यनजर गरेर जुन आम्दा माइन्ड्सको आर्थिक सहयोगमा, फाया नेपालको साझेदारीमा चाहिँ हामीले त्यो भवन पायौँ, जुन चुरेकै नै एउटा नमुना भवन हो। हाम्रो पूर्ववक्ता हाम्रा प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, यो साँच्चै नै हो। चुरेको छवटै वडामा, छवटै टोलमा, प्रत्येक स्वास्थ्य संस्थामा यदि हेर्ने हो भने यस्तो भवन, सुविधा सम्पन्न भवन कहीँ छैन। यो हामीले चुरे गाउँपालिका वडा नम्बर 2 खैरा स्वास्थ्य चौकीमै पायौँ र यसको लागि हामी गर्व गर्छौँ।
राम्रो छ कालो खोलाको सानो छ, कालो खोलाको पनि राम्रो छ।
र यो पाउँदै गर्दा र हामीले म जोरदार एकचोटि हाम्रो आम्दा माइन्ड्स र फाया नेपाललाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध।
के भन्नु मैले हुन त मैले भने के भन्नु
र हामीले यो भवन उद्घाटन गर्दै गर्दा, शिलान्यास गर्दै गर्दा हिजोका ती हामीले 2 वर्ष, 1 वर्ष अगाडि दुई भनौँ, हामी यहाँ आएका थियौँ।
म त हिजो पनि भनेको भन्न आउँछ भने के भन्नु बोल्न दिन्न त उसलाई ऊ बोलेर के
हाम्रो नवीन सर, महाराज सर लगायत हाम्रो प्रदीप सर, हाम्रो टिम नै यो बाटो भएर यहाँ सर्वे गरेका थियौँ।
जिम्मेदारै बाँकी छैन।
र सर्वे गर्ने क्रममा हामीले यहाँको जग्गाको स्थिति र हाम्रो यो भवनको स्थिति हामीले कसरी सहज गर्न सक्छौँ भन्ने विषयमा थुप्रै विषयमा छलफलहरू पनि भएका थिए।
हुन्न नगराउनु हुँदै हुन्न नगराउनु हुन्न भनेको केही बोलेन।
र हामीले थुप्रै सेवा सुविधाहरू विगतभन्दा आज हामी अलिक केही फरक र केही माथि उठेको अनुभव भएको छ।
नानीले बनाउँदैछ सेतो के गर्नु?
किनकि हामीले यी पुराना भवनहरूमा अघि हाम्रो शेरबहादुर बस्नेत सरले भनि नै सक्नुभयो, त्यो वास्तविक कुरो पनि हो, यथार्थ कुरो पनि हो।
यस्तै राख्ने बनायो
ती भन्ने मान्छे र ती सहने मान्छे, ती दुःख पीडाहरूसँग लड्ने मान्छे हामी सबै हो।
उतादेखिबाट
त्यस अनुरूप उहाँको जुन यो चुरे गाउँपालिका वडा नम्बर 2लाई यहाँका जनताको समस्यालाई र यहाँको महिला दिदीबहिनी दाजुभाइ सबैको समस्यालाई बुझेर आम्दा माइन्ड्ससँग एउटा आग्रह गरेर आम्दा माइन्ड्सले पनि दिलदेखि नै यो चुरे गाउँपालिका वडा नम्बर 2लाई एउटा 2 र 4 का जनतालाई हामीले सहयोग गर्नुपर्छ, भवन निर्माण गरिदिनुपर्छ, हाम्रो आर्थिक स्थितिलाई बुझेर नै सहयोग गर्नुभयो। त्यस कारणले हामीले अब एउटा मैले इन्डियामा आजभन्दा 10 वर्ष अगाडि इन्डियाको एउटा सिमला जस्तो दूर दराज त्यहाँ पनि त्यस्तै हाम्रो जस्तै पहाडी बस्ती हो र त्यहाँ मैले एउटा विद्यालयमा लेखेको एउटा लेख।
भेटेको थिएँ, त्यसमा के लेखिएको थियो भने आविष्कार की जनानी आवश्यकता है भनेको थियो। सायद मलाई लाग्छ यहाँको दुर्जना सबै कुरा सम्पन्न भएको भए आज यो भवनको आविष्कार हुने थिएन, यो भवन निर्माण हुने थिएन। यहाँ मलाई लाग्छ आज 2081 2 महिना 14 गते एउटा स्वर्णिम दिन हो, यो एउटा स्वर्णिम युग हो, एउटा सुवर्ण दिन हो। यसलाई मलाई लाग्छ यस्तो यो हलभित्र यो भवन सबै कोठा कोठामा हाम्रा प्रयोगशालाका सामग्रीहरूदेखि लिएर टेबल, कुर्सी, यो हाम्रो हलभित्र एउटा पङ्खा घुमेको, सायद मलाई लाग्छ यो कुनै दिन यो कल्पना हामीले सोचेका पनि थिएनौँ। आज त्यो ड्रिमलाई एउटा साकार गर्नका लागि हाम्रो टिम र हामी सबै एउटा भाग्यमानीको महसुस पनि ठान्दछु म, किनभने हामी भाग्यमानी नै हो। त्यो भाग्यदाता भनेको नै फाया नेपाल र आम्दा माइन्ड्स हो। त्यस कारणले अब हाम्रो चुनौतीहरू के छन् भन्दा हामीले यसलाई प्रयोगमा ल्याउनुपर्छ। भवन निर्माण भइसकेपछि यहाँ प्रशस्त सेवा सुविधा भइसकेपछि तत्पश्चात पनि हाम्रा होम डेलिभरी चाहिँ हुनु हुँदैन। घरमा बच्चा जन्माउने क्रममा त्यहाँ आमाहरू र हाम्रा बच्चाहरू त्यहाँ मृत्युको शय्यामा जानु हुँदैन भन्ने नै यसको महसुस हो।
सोमबारका दिन खैराला स्वास्थ्य चौकी भवन हस्तान्तरण तथा उद्घाटन समारोहका सभापति तथा यस खैराला स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष तथा चुरे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री केशवबहादुर साहुज्यू, यसै गरी हस्तान्तरण तथा उद्घाटन समारोहमा पाल्नुभएका चुरे गाउँपालिकाका अध्यक्ष श्री चक्रबहादुर बोगटीज्यू र यसै गरी परराष्ट्र मन्त्रालय जापानबाट चाहिँ हाम्रो यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यू, यसै गरेर आम्दा माइन्सबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू लगायत फाया नेपालबाट पाल्नुभएका अध्यक्षज्यू तथा निर्देशकज्यू, यसै गरी फायामा आबद्ध रहेर पाल्नुभएका विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा पाल्नुभएका स्वास्थ्य व्यवस्थापन लगायत शिक्षक गुरुवर्ग, यसै गरेर महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू र यसै गरी पाल्नुभएका तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म यस विद्यालय जुन कि अहिले भर्खरै मावि बनेको छ, श्री केदारेश्वर माविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा नमन गर्न चाहन्छु। नमस्ते। र सर्वप्रथम त परराष्ट्र मन्त्रालय जापान, यसै गरेर आम्दा माइन्सको आर्थिक सहयोगमा, फाया नेपालको प्राविधिक सहयोग अर्थात् समन्वयमा अर्थात् चुरे गाउँपालिकाको समन्वयमा करिब 2 करोडको एउटा नवनिर्मित भवन जुन एउटा यो चुरे गाउँपालिकामै छैन होला सायद, यत्रो भवन चाहिँ सुविधाजनक भवन चाहिँ सम्पन्न भएको छ र यहाँहरू समन्वय गर्नदेखि लिएर आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोगदेखि लिएर अहोरात्र दिन रात नभनिकन जेठ महिनाको जुन वर्षायाम लाग्दै थियो त्यति बेलादेखि पनि एउटा टार्गेट लिएर 9 महिनामै हामीलाई एउटा सुविधाजनक भूकम्प प्रतिरोधी यसै गरेर थुप्रै सुविधाजनक एउटा कोठा कोठा चाहिँ मा गएर बिरामीहरूले उपचार गर्न पाउने एउटा मिटिङ हल सहितको एउटा आवास सहितको एउटा भवन चाहिँ यहाँ हाम्रो माझ आएको छ र सम्पूर्णमा चुरे गाउँपालिका 2 को एउटा सेवाग्राही भएकै कारण अर्थात् स्वास्थ्यसँग लाभान्वित हुने एउटा घरधुरी 2258 कि कति घरधुरी भन्ने थियो र यो घरधुरी अन्तर्गत म पनि पर्दछु र सम्पूर्णको तर्फबाट फेरि एकचोटि म हार्दिक सम्मान तथा कदर गर्न चाहन्छु। र मलाई लाग्छ यो भवन जसरी 9 महिनामा टार्गेट लिएर अगाडि बढ्यो, देशको राष्ट्रिय बजेटहरू पनि यसरी नै प्रदेश हुँदै आउने बजेट, स्थानीयमा आउने बजेट, स्थानीयले समन्वय गरेर प्रदेशमा पार्ने, प्रदेशले समन्वय गरेर केन्द्रमा पार्ने, यस्ता बजेटहरू पनि जुन शीर्षकमा आउँछन् सही र सदुपयोग भयो भने त थोरै समयमा लगानीमा बन्दो रहेछ नि। त हामी सुन्छौँ बजेटहरू कता भ्रष्टाचार भयो रे, कहाँ के भयो रे, 5 वर्ष भइसक्यो भवन बनाएको छैन, 5 वर्ष भइसक्यो झोलुङ्गे पुल बनाएको छैन, मुद्दा परेको छ, अख्तियारमा गएको छ, धा छ धा छ, जनतालाई शास्ति भएको छ र जनता पनि निराश भएको छ। अब देशमा विकास हुँदैन। तपाईँ हामीले पनि संसदमा देखेका छौँ, निर्वाचित गरेका ती प्रतिनिधिहरू त्यहाँ गएर एकले अर्कोलाई लान्छना लगाउने, अर्कोलाई के गर्ने, नीति तथा कार्यक्रममा रोक्ने जस्ता कार्यक्रम देखिरहेछौँ। त भने एउटा परराष्ट्र मन्त्रालय जुन एउटा जापान सरकारबाट आएको सहयोग, त्यो सहयोग सदुपयोग हुँदाखेरि हामी 9 महिनामा खैरलावासीहरूले सुविधाजनक एउटा स्वास्थ्य चौकी प्राप्त गर्न सफल भएका छौँ। खुसीको कुरा हो। त्यस कारणले हाम्रो स्थिति के रहेछ त? हाम्रो चुरे गाउँपालिका अध्यक्षज्यू जुन आज यहाँ हुनुहुन्छ, उहाँको पालामा, उहाँभन्दा अगाडिको पालामा पनि धनबहादुर रोका मगरज्यूको पालादेखि पनि केही कामहरू सुरुवात भएका थिए, तर बिचमा आएर अलिकता केही खटनपटन भयो। तर अहिले उहाँको पालामा चाहिँ थुप्रै खैराला जुन कि सुगम जिल्लाको दुर्गम गाविस, त्यस अन्तर्गत पनि चुरेको हाम्रो यो साबिक खैराला गाविस 2 र 4 हेर्ने हो भने त झनै यो छ भन्ने कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। र जुन यो कम्पनीले जिम्मा लियो, यो कम्पनीले पनि थुप्रै चाहिँ सङ्घर्ष गरेको छ र मलाई पनि विश्वास थिएन, यहाँका साथीहरूले पनि भन्दै थिए अब गाह्रो छ यो बर्खामा चाहिँ काम गर्न, यो थोरै टाइम रह्यो, थप्न पनि नमिल्ने रे शङ्का थियो। तर उहाँहरू पनि थुप्रै दिन रात खटेर भए पनि, लाइट बालेर भए पनि यो भवन बनाएरै छाड्नुभयो। त्यो कम्पनी के मल्टी के थियो, पल्लवी होइन, त्यो कन्स्ट्रक्सनका जुन।